धरान 4 13 14 जोड्ने यो फलामे पुलमा चाहिँ रेलिङको काम सँगै यो प्राइमर लाउने काम चाहिँ सम्पन्न भयो।
अलिकति बेन्ड भएको पाताहरू, टोपेको पाताहरू थियो। ती पाताहरू नै अहिले फिटिङ गरिसकेर पनि अलिअलि त्यहाँ हामी हिँड्दाखेरि चाहिँ अलिकति तलमाथि हल्लिने लुचुक लुचुक हुने भइरहेको थियो। त्यही भएर अहिले यो सपोर्ट।
गोपाल सर, डम्बर सरले भनेको सल्लाह अनुसारको त्यो फलाम जाम गर्नु छ। अनि त्यस पछाडि अब भोलि चाहिँ जेसिबी एकछिन लाग्छ, अनि त्यो खनेर निकालेर त्यसलाई चाहिँ माल घोलेर हाल्ने कि।
पनि छ, उता पनि छ, कति कति बोरा हो।
योमा चाहिँ गिटी बालुवा सबै एकै।
त्यो नक्सा दिइसकेका छौँ। अब भोलिदेखि काम सुरु हुन्छ। हस्पिटल बनाउनु पर्छ भनेर चाहिँ मलाई एकपल्ट भन्नुभएको छ। अब 4 नम्बरमा पुल बनाउने अथवा छाता चोकमा नगर हस्पिटल बनाउने, यो दुईटामा एउटा चाहिँ हामी पक्कै पनि यो सक्नु बित्तिकै हामी स्टार्ट।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु धरान 4 13 14 जोड्ने यो चिटिक्कको फलामे पुल र हेर्दा हेर्दै यो करङै करङ भएको फलामे पुल आज चाहिँ यति सुन्दर बनिसकेको छ र रेलिङको काम सम्पन्न भइसकेको छ। सँगै यो रेड कलरको प्राइमर लाउने काम पनि सम्पन्न भइसकेको छ। सँगै अन्य कामहरू तीव्र गतिमा भइरहेको छ र अहिले देखिरहँदा चाहिँ यहाँ निर्माण समितिको अध्यक्ष कान्छामान राई हुनुहुन्छ, सँगै यहाँ यो ग्रिलको काम गर्ने प्रेम सर हुनुहुन्छ र अन्य टिमहरू पनि हुनुहुन्छ। यहाँ के गर्दै हुनुहुन्छ भनेर म तपाईँहरूलाई आज चाहिँ माथि अन्तिममा लानेछु। यो पुलको मेन पिल्लरमा काम हुँदैछ, म त्यो साइडमा जानेछु र प्राइमर को काम पनि सम्पन्न भएर यति सुन्दर बनिसकेको छ यो फलामे पुल र विशेष गरी दाताहरूको साथ सहयोग र श्रमदानबाट यो तयार भएको फलामे पुल हेर्दा हेर्दै यति सुन्दर बनेको छ। यो रङको काम सकेपछि अझ सुन्दर देखिनेछ। यो सँगै धनुष राखिने र वाबु सिलामसाकमा राख्ने पनि जानकारी आइसकेको छ र अहिलेको काम के गर्दै हुनुहुन्छ र अबको काम कसरी अगाडि बढ्छ भनेर म यहाँ सुरुमा चाहिँ प्रेम सरसँग कुराकानी गर्नेछु, त्यसपछि यहाँ निर्माण समितिको अध्यक्ष हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्नेछु र अहिले चाहिँ श्रमदानको काम विशेष गरी सकेपछि चाहिँ अहिले यहाँ श्रमदाताहरू हुनुहुन्न र निवर्तमान वडा अध्यक्षज्यू पनि अहिले चाहिँ त्यति धेरै योभन्दा अगाडि चाहिँ फिल्डमै हुनुहुन्थ्यो भने अहिले चाहिँ फिल्डमा हुनुहुन्न भन्दै म यो सुन्दर दृश्य देखाउँदै तपाईँहरूलाई कामतर्फ नै अगाडि लैजाँदैछु। र यो ठाउँ कस्तो थियो र अहिले चाहिँ कस्तो बन्यो र आज चाहिँ दिदीबहिनीहरू पनि आउनु भएको रहेछ, उहाँहरू के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि जोड्नेछु। यो एरियामा चाहिँ अहिले यो मिस गिटी उहाँहरू कलेक्सन गर्दै हुनुहुन्छ के को लागि र यहाँ प्रेम सर पुल को यो मुनि जोइनको काम गरिराख्नु भएको छ भने यसरी देख्न सक्छौँ चिटिक्कको वारिपारी नै अहिले हामी देख्न सक्छौँ। र अहिले यो एरियामा चाहिँ के गर्दै हुनुहुन्छ उहाँहरू म तपाईँहरूलाई लैजानेछु। आज चाहिँ उहाँहरू पनि आउनु भएको रहेछ। श्रमदान सकेपछि चाहिँ उहाँहरू सबैजना आरामको लागि घर जानु भएको थियो भने अहिले ल नमस्कार, के गर्दै हुनुहुन्छ यो?
बालुवा उठाउँदैछौँ।
के को लागि हो
पुलको लागि रे।
यो? ढलानको लागि हो?
हजुर
ए ल, ढलानको लागि आज चाहिँ विशेष कहिलेदेखि गर्दै हुनुहुन्छ?
हजुर, आज बिहानदेखि।
कहिलेदेखि गर्दै हुनुहुन्छ यसरी? आज बिहानदेखि हुनुहुन्छ है। ल, आज बिहानदेखि यसरी ढलानको लागि आफै नै मिस गिटी बालुवा यसलाई चाहिँ कता लानुपर्ने?
माथि।
पुलमाथि।
हजुर, यता अनि पल्लो छ।
ए दुई साइडमा।
हजुर,
उहाँहरू श्रमदान सकेपछि आज फेरि आउनुभयो होइन त?
आज आइयो।
आज चाहिँ यसरी गिटी बालुवा बटुल्दै हुनुहुन्छ र यो नयाँ पुलबाट कहिले यहाँ टेम्पो बाइकमा आवत जावत गर्नु उहाँहरूलाई हतारै छ, त्यही भएर पनि छिटो छिटो यसलाई सम्पन्न गर्नको लागि जुटिराख्नु भएको छ। अहिलेसम्म कति बोरा भरिसक्नुभयो?
कति बोरा हो गनिएको छैन हौ।
धेरै नै भइसक्यो होला होइन त?
हजुर, यता पनि छ, उता पनि छ, कति कति बोरा हो नगनिकन ओसार्दै
बिहानैबाट भर्दै ओसार्दै
भर्दै ओसार्दै गन्नु भ्याएको छुइनँ।
बिर्सी पठाउनु भयो होइन त? भनेपछि धेरै नै भरिसक्नुभयो।
भरियो धेरै नै।
र यसरी उहाँहरू लैजानुहुनेछ अनि निर्माण टिमले चाहिँ त्यहाँ जोइन गर्नुहुनेछ। र यो तयार भएपछि कहिले टेम्पू र बाइकमा यो आवाज जावाज गर्ने है?
हजुर।
हतार छ नि। उहाँहरू घरैबाट थाल ल्याएर होइन त? यसरी दिदी बहिनीहरू हुनुहुन्छ है आज चाहिँ। सँगै यो साइडमा चाहिँ अहिले प्रेम सर यो जोइनको काम गरिराख्नु भएको छ। यो छुटेको कुरा या के तयार गर्दै हुनुहुन्छ उहाँसँग पनि म कुराकानी गर्नेछु। र यो ग्यापिङ जाली लाउने काम सम्पन्न भए पछि चाहिँ यहाँ श्रमदाताहरू हुनुहुन्थेन भने आज चाहिँ दिदीबहिनीको टिम किन भनेर पनि मैले जोडेँ। र यसरी उहाँहरूले चाहिँ आफै भारी लाएर यो गिटी बालुवा चाहिँ माथि ढलानको लागि लाँदै हुनुहुन्छ। अहिले के को लागि भनेर पनि म माथि गएर तपाईँहरूलाई जोड्ने नै छु।
ए नमस्ते।
नमस्कार, के हुँदैछ अहिले, के गर्दै हुनुहुन्छ?
हामीले यो कहीँ कता कतै पातहरू अलिक लुज भइरहेछ।
त्यो माथि हिँड्दाखेरि बस्थ्यो नि।
हजुर, अलिकति लुज भइरहेछ, त्यही कुरालाई अलिकति यहाँ सपोर्ट दिएर दह्रो बनाउँदैछ।
हजुर हो। ए यसो गर्दा चाहिँ माथि हिँड्दाखेरि कडक गएन होइन त?
आवाज आएन। यो कुनै कुनै पाताहरू 12-15वटा जति पाता चाहिँ स्ट्रेट पाता थिएन, अलिकति बेन्ड भएको पाताहरू, डोबेको पाताहरू थियो।
हजुर,
ती पाताहरू नै अहिले फिटिङ गरिसकेर पनि अलिअलि त्यहाँ हामी हिँड्दाखेरि चाहिँ अलिकति तलमाथि हल्लिने लुचुक लुचुक हुने भइरहेको थियो। त्यही भएर अहिले यो सपोर्ट लगाइरहेको छौँ हामी।
सपोर्ट दिने काम हुँदैछ।
हजुर, यो सपोर्ट लगाएपछि चाहिँ बज्दैन।
अहिले के छ प्रेम सर, यो रेलिङको काम सक्नु भएको हो?
रेलिङको काम सकियो। अनि हामी अगाडिपट्टि अलिकति काम सुरु गऱ्यौँ, त्यो ब्रिज दिने कामहरू। तर त्यो चाहिँ जेसिबी अहिले आउँदैछ, त्यसले गर्दाखेरि अलिकति फुर्सदको समयमा यो पनि मिलाइहालौँ भनेर। र भोलिदेखि चाहिँ हाम्रो धनुषकाँडको काम हुँदैछ। हजुर, धनुषकाँड होइन, बनाउने राख्न त अलिक टाइम लाग्छ।
धनुषकाँड राख्ने काम या बनाउने काम? के बनाउने? तपाईँ यहीं बनाउँदै हुनुहुन्छ?
हजुर, यहाँ माथि पुलमाथि नै बनाउने, त्यस पछाडि फिटिङ गर्ने काम हुन्छ।
हजुर। अहिले हामी आउँदै गर्दा दत्त मामा पनि फर्किँदै हुनुहुन्थ्यो।
हो, निकै लामो समय बस्नुभयो। अनि डिजाइनहरू दिनुभएको छ कसरी बनाउने भनेर, अनि त्यही डिजाइन अनुसार हामी बनाउँछौँ। भोलिबाट बनाउने भन्ने कुरो तयारी गरेका छौँ।
भनेपछि हामी यहाँ फिल्डमा नै कसरी तयार हुन्छ भनेर हेर्न पाइयो।
हो, हजुर, यहाँ फिल्डमै तयार गर्ने हो। हजुर
र यो प्राइमरको काम पनि सम्पन्न हो?
हजुर, प्राइमर सकियो।
हजुर।
अब इनामेल चाहिँ लाउनु बाँकी छ, किनकि अस्ति हामीले चाहिँ ब्ल्याक ल्याएछौँ,
हो,
तर ब्ल्याक होइन, हामी स्काई या ग्रे कुनै कलर ल्याएर लाउने, अलिकति लाइट कलरको।
ब्ल्याक चाहिँ रुचाइएन।
ब्ल्याक चाहिँ रिजेक्ट भएको छ यहाँबाट।
अब भनेपछि स्काई वा ग्रे आउँछ होइन त?
हजुर, स्काई वा ग्रे अलिकति लाइटमा होइन। पछि टक्क भएर सरले ड्रोनबाट भिडियो गर्दाखेरि पनि यो त कुनै नेपालको नभएर अन्य देशको हुनसक्छ भन्ने खालको भाव होस् न।
हजुर, त्यसरी तयारी गर्दै हुनुहुन्छ।
हजुर, हजुर, तयार त्यसरी गर्ने, अलिक लाइट खालको। कालो चाहिँ अब हाम्रो समितिको साथीहरूले भोलितिर रिटर्न गर्नुहुन्छ होला, ब्ल्याक कलर ल्याउनु भएको रहेछ कालो।
हजुर,
त्यसपछि अर्को कलर चेन्ज गर्नुहुन्छ, भोलिबाट पर्सिबाट सुरु हुन्छ होला अरू अन्य कलर पनि।
हस्, धन्यवाद प्रेम सरलाई।
धन्यवाद, धन्यवाद।
काममा व्यस्त हुनुहुन्छ, धेरै माथि हुनुहुन्छ, म तलबाट उहाँसँग कुराकानी गर्दैछु। ल, अहिले चाहिँ प्रेम सर एकदमै व्यस्त हुनुहुन्छ, मैले उहाँलाई डिस्टर्ब पनि गर्न चाहिनँ। र यहाँ चाहिँ यो धनुष बाणको चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ, चित्र कोरेर रेडी भइसकेको छ। यो धर्का धर्का चाहिँ देख्न सक्नुहुन्छ, रेलिङ हो। रेलिङलाई तलबाट सपोर्ट गरेर चाहिँ यहाँ माथि यसरी धनुष गाँड रहनेछ। कति कति 7 फिट देखाउन सक्नुहुन्छ अनि 3 इन्च त्यस्तै त्यस्तै छ। अवश्य पनि हामी यो काम हुँदै गर्दा पनि आएर तपाईँहरूलाई फिल्डमा नै पनि जोड्नेछौँ र यो पनि दाताहरूले तयार गरिदिँदै हुनुहुन्छ र यो चाहिँ फिल्डमै तयार हुँदैछ। यहाँ प्रेम सर हुनुहुन्छ, उहाँले नै तयार गर्दै हुनुहुन्छ र दत्त लिम्बूको यो चाहिँ डिजाइनमा तयार हुँदैछ। यो पनि जानकारी गराउँदै अब भने चाहिँ म पुलमाथि लैजानेछु। ल यसरी उहाँहरू यहाँबाट गिटी बालुवा नै उहाँहरू कति धेरै बोक्नुहुन्छ म तपाईँहरूलाई देखाउँछु। यहाँ स्थानीयको श्रम दान गर्ने यो तरिका होइन यति यो फरक है। उहाँहरू चाहिँ थोरै पनि ज्यानलाई माया नगरी कामलाई माया गरेर उहाँहरू काम गर्नुहुन्छ।
अनि यता माथि लाएर त बस्नै पर्छ, बेग्ता माथि लाएर के गर्नु?
अनि यो ढुङ्गा गिटी बालुवा पनि यति धेरै धेरै बोक्न सकिन्छ?
सकिन्छ।
ल 25 केजीको बोरा नै बोकेपछि त। यसरी बालुवा लैजाँदै हुनुहुन्छ। हिँड्दै गर्नुहोस् न, गल्नुहुन्छ।
हुन्छ, यता परै पुऱ्याउनु होला नि, अब यतै पुऱ्याउनु होला। कहाँ? यतै होला कि?
ल घुमेर जानु पर्यो होइन त?
हजुर।
ल हेर्नु त, ल है पुल कम्प्लिट गर्नका लागि उहाँहरू अहिले यसरी लैजाँदै हुनुहुन्छ। योमा चाहिँ गिटी बालुवा सबै एकै पटकमा जाने भएको कारणले गर्दा पनि उहाँहरूसँगै म अब चाहिँ तपाईँहरूलाई पुलमाथि लैजान्छु। ल अहिले भने चाहिँ यहाँ उहाँहरूलाई पछ्याउँदै म आइसकेको छु।
हाम्रो मारेको टोलीहरूले बालुवा बोकेको पुल बनाउनु कम गाह्रो छ त।
श्रमदानमा दिदीबहिनीहरू
सेउती जुवानेको भोलिको ढलाइको लागि बालुवा बोकेको टोलीहरूले कम गाह्रो छ। आम्मो ल, यो गर्नुमा कम त साह्रो छैन।
भोलि यो ढलानको लागि अहिले यो काम भइरहेको छ र यहाँ निर्माण समितिको अध्यक्षजी हुनुहुन्छ।
यो हाम्रो दिदीबहिनीहरू यसरी नै काम गरिरहेको छ है दर्शक ल।
नमस्कार दाजु,
नमस्ते।
के छ यो भोलि ढलान भन्दै हुनुहुन्छ, के छ दाइ?
भोलि ढलान भनेर यी छोरीचेलीहरूले बालुवा बोक्दैछन् नि। अब अहिलेसम्म मेसिन आइसकेको छैन, मेसिनले खन्नुपर्ने। र हाम्रो न्यू प्रथम वार्ड अध्यक्ष धनबहादुर राईज्यूलाई मैले अघि नै खबर गरिसकेको छु, मेसिन जसरी पनि छिटो पठाउनु होला भनेर।
हजुर।
जति सक्यो अब छिटो सकेर जाउँ भन्ने सोचेको, झन् झन् टाढो झन् झन् टाढो हुँदैछ। काम सक्दै गयो तर काम ढिलो भइराखेको छ, अलिकति आपतै छ, हतारमा छौँ हामी अहिले।
र आज दिदीबहिनीहरू यो श्रममा हुनुहुन्छ कि के छ?
हजुर, आज श्रममा हुनुहुन्छ उहाँहरू, बिहानदेखि उहाँहरूले श्रम गरिराख्नु भएको छ। भोलिको लागि हामीले गिटी बालुवा झिक्नु पर्दाखेरि अब यो खोलामा सफा त छानेर लाउनु मिल्दो रहेछ। अनि त्यसलाई नै चाहिँ अब धेरै पनि नभएर अब अहिले टिप्परलाई ट्र्याक्टरलाई किन दुःख दिनु भनेर यो सानोको लागि चाहिँ यहीँको युज गर्नु लागेको हो।
हजुर। अहिले यो ओसार्दै हुनुहुन्छ, यो छेउछेउको ढलान यो हामी देखिरहेका छौँ नि, यो
हजुर हजुर हजुर, एकदम यसलाई अब जोडेर पर लगेर यसलाई चाहिँ ग्राउन्डेड गरेर यसलाई चाहिँ जाम गर्नुपर्छ। त्यो चाहिँ पुल दायाँ बायाँ नहल्लियोस्, कतै पनि नहल्लियोस् भन्नुको कारण पुलको सबैभन्दा विधिपूर्वक काम गर्दाखेरि यो चाहिँ इम्पोर्टेन्ट रहेछ भन्ने कुरो अहिले बुझ्यो। हामीलाई पनि त्यो जानकारी थिएन, इन्जिनियर साहबहरूले पनि यो चाहिँ राम्रो है भनेपछि चाहिँ हामीले यसलाई गर्नुपर्छ भनेर गरे हो।
यो भोलि चाहिँ यो एक छेउ र पल्लो गरेर दुईटा छेउ
हजुर हजुर हजुर, सक्ने भोलि
के छ श्रमदानबाट हुन्छ या अब तपाईँहरू यतिले नै सक्नुहुन्छ?
होइन, श्रम पनि बोलाउँछौँ, हामी पनि गर्छौँ। अब काम त्यो फेरि एउटा अप्ठ्यारो कुरो चाहिँ के हुँदो रहेछ भने यो काम गर्ने बानी भएर 2-3 दिन काम नगरेको जिउ चिलाउने, अल्छी लाग्ने त्यस्ता खालका कुराहरू चाहिँ एकदम धेरै हुँदो रहेछ। अनि जति सके चाँडै काम गर्नुपर्छ भन्नेतिर नै हामी लागेका छौँ।
र यो जति धेरै काम राख्यो त्यति गर्न पनि साह्रो, अल्छी पनि बढ्दै जाने होइन। र यो सँगै अहिले हामीले सुनिरहँदा चाहिँ अब यहाँ धनुष काँड होइन राख्ने तयारी पनि हुँदैछ भन्ने छ।
हजुर, यहाँ एकतिरको फ्रेम त बुन्नु सुरु भइसकेको थियो। आज त्यो के भन्छ बिजुलीले पनि अलिक धोका दिएर अब भोलिदेखि चाहिँ यो धनुकाँडको सुरु हुन्छ। अहिले राखेको यो पनि तपाईँको यो त्रिशुल राख्नुको लागि माथि यो बनाएर।
ए यो दुईटा साइडमा हामी देख्न सक्छौँ होइन, यो प्रवेश गर्दै गर्दा त्यो चाहिँ सिलाम साक्माको लागि।
हजुर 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 हजुर, प्रवेश सिलाम साक्माको लागि चाहिँ बिचमा हुन्छ, यो पश्चिम गेटमा त्रिशुल हुन्छ र पूर्वको गेटमा चिन्दो हुन्छ र बिचको भागमा चाहिँ दुई साइड नै चाहिँ सिलाम साकमा हुन्छ।
हजुर।
चिन्दो पनि बिचमा बस्छ, उसलाई जोडी चाहिएन।
हो,
त्रिशुल पनि बिचमा बस्छ, उसलाई पनि जोडी चाहिएन। सिलाम साकमा चाहिँ बिचमा नहुने भएको हुनाले दुईतिरको कर्नलमा हामी बेन गरेर हजुर त्यहाँ धनुष बनाउँछौँ, धनुषमाथि चाहिँ हामी सिलाम साकमा राख्छौँ।
जोडी।
यसको लागि मिस्त्रीलाई हामीले त्यो नक्सा दिइसकेका छौँ। अब भोलिदेखि काम सुरु हुन्छ त्यसको।
र रेलिङको काम पनि सम्पन्न भयो होइन?
हजुर, भइसक्यो।
अब हामीले देखिरहँदा चाहिँ रङको काम होइन?
यसको पनि प्राइमर सकियो। अब पर्सिको दिनदेखि चाहिँ यसलाई रङको पनि हाम्रो काम स्टार्ट हुन्छ।
र यहाँ चाहिँ कालो कलर आइसकेको थियो, त्यो चाहिँ यहाँ निर्माण समितिबाट रिजेक्ट भयो भन्ने छ नि, के छ अब कुन कलर?
होइन, त्यो चाहिँ मलाई जानकारी गराउनु भएको थिएन।
हजुर।
अब न्यू प्रतमन वडा अध्यक्ष धनबहादुर राई पनि त्यसमा अनभिज्ञ, हाम्रो सचिवज्यू पनि अनभिज्ञ। त्यो हालाजोस गरेर उहाँहरूले ल्याइहाल्नुभयो। त्यसलाई अब फिर्ता पठाएर यसलाई चाहिँ ग्रे कलर नै लगाउनुपर्छ भन्ने सरसल्लाह भयो र त्यसैमा नै हाम्रो निर्णय पनि टुङ्गियो। हामी
धेरैजनाको रोजाइ चाहिँ ग्रे।
त्यो धेरैको भन्दा पनि यस्तो हुन्छ नि, त्यो अब पुल बनाउँदाखेरि कालो रातो भनेको त अनौठो नै हुन्छ नि। तलबाट हेर्दाखेरि पनि कस्तो खालको कालो होइन, अँध्यारोमा त नदेख्ने भयो।
हो,
त्यो भएको हुनाले ग्रे कलर भनेको चाहिँ तपाईँ तलदेखि विजयपुरदेखि हेर्दाखेरि पनि यसलाई यो चाहिँ पुलै भनेर
आकर्षक हुन्छ नि अब यहाँ तलदेखि आउँदा आउँदै होइन?
आँखामै देखियो नि, त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ भनेर हामीले भनेर त्यो कुरोमा चाहिँ भएको छ। पर्सिदेखि अब भोलि हामी रङ चेन्ज गर्छौँ, रङ चेन्ज गरेर पर्सिदेखि चाहिँ हामी त्यसलाई अगाडि बढाउँछौँ।
र रङरगनको काम पनि अगाडि बढ्नेछ। र अब बाँकी भनेको यो शिलालेखको काम
हजुर, शिला काम सुरु भइसक्यो।
लेखाउने काम सुरु भयो।
हाम्रो तल बोरगाछी दुर्बा राई दाईसँग हिजो मात्रै भेटेर हामीले त्यो कुरा गरेका छौँ र हामीले सचिवज्यूलाई शिलालेख नसकिन्जेलसम्म चाहिँ 2 दिन, 4 दिन, 5 दिन, हप्ता दिन, जति दिन भए पनि सचिवज्यू खोला नआउनुहोस्, तपाईँ यो सकेर मात्रै र त्यो कम्प्युटरमा हालिसकेपछि एकपल्ट सबैले पेजमा हालेर सबैलाई जानकारी गरौँ, त्यहाँदेखि शिलालेख लेख्नुभन्दा अगाडि सबैलाई जानकारी पाऊँ भनेर पनि भनेका छौँ। शिलालेख लेखिसकेपछि बिगार्न नमिल्ने भएको हुनाले, सच्याउनु नमिल्ने भएको हुनाले हामीले त्यो कुरो गर्नुपर्छ र त्यो काम गर्नुपर्छ भनेर पनि भनेका छौँ।
शिलालेखको काम पनि सुरु भयो।
सुरु भइसक्यो।
त्यो सँगै अहिले सचिवज्यू यहाँ फिल्डमा हुनुहुन्न, किन भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ शिलालेखको पाटो जिम्मेवारी दियो।
हजुर, जिम्मेवारी भन्दा पनि यस्तो हुँदो रहेछ, धेरैजना मान्छेले हामीलाई के भनौँ भन्नुहुन्छ भने धरानमा नेपालको सबैभन्दा धेरै शिलालेख धरानमा लेखियो, तर शिलालेख चाहिँ धेरै जस्तो रङ लेखियो, कतिजनाको नाम बिग्रियो भनेर त्यो जानकारी हामीलाई प्राप्त भयो। त्यहाँ पछाडि मैले चाहिँ के सोचेँ भन्नुहुन्छ भने एकपल्ट अब कम्प्युटरमा त्यसलाई ठ्याक्कै गर्ने, गरिसकेपछि चाहिँ एकपल्ट ठ्याक्कै सबैको पेजमा, जस्तो दिबी नाचरिङको पेज छ, कान्छा राईको पेज छ, युधिन राईको पेज छ, त्यो पेजमा सबैको नाम हाइलाइट गरिदिने। त्यहाँ पछाडि उहाँहरूले आफ्नो नाम हेर्नुहुन्छ, सही छ कि छैन, लेख्दै गर्दाखेरि देख्दै गर्दा पनि गलत हुन्छ। अनि ठ्याक्कै सही छ भनेर ओके गरेपछि हामी शिलालेख लेख्ने। अनि त्यो लेख लेख्दै गर्दा पनि के हुन्छ भने क्रमशः सचिवज्यू बसेर प्रत्येक नम्बर चाहिँ काटेर लेख्ने भनेर हामीले सचिवज्यूलाई चाहिँ भर्सक एउटा अक्षर पनि नबिग्रोस् के, यत्रो उहाँहरूले हामीलाई संसार समुद्र पारीदेखि सम्झेर हामीलाई यत्रो सहयोग गर्नुभएको छ। त्यो जब एउटा नाम लेख्ने बेलामा हामीले उहाँहरूको एउटा रिस दीर्घ चाहिँ हामीले चाहिँ बिगारिदियौँ भने त त्यो त खल्लो कुरो हो नि।
हजुर।
अनि त्यो भएर हाम्रो न्यू प्रथम वार्ड अध्यक्षज्यूलाई पनि मैले त्यही जानकारी गराएँ।
हो।
अनि सचिवज्यू पनि मान्नुभयो, ठिक छ हामी राम्रो गरौँ, केही समय लागोस्, एक दिन दुई दिन, त्यो समयलाई पनि हामी मध्यनजर गरेर काम चाहिँ राम्रो होस् भन्नुको खातिर चाहिँ हामीले त्यसो गरे हो।
त्यसरी तपाईँहरू टिम सबैजना मिलेर होइन आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दै अब काम पनि लगभग अन्तिम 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 चरणमा आइसकेको छ। र अन्तिम चरणमा आइरहँदा निवर्तमान वडा अध्यक्षज्यू धनबहादुर राईसँगै निर्माण समितिको अध्यक्ष कान्छामान राईज्यूको मुहारमा यो कलर कालो भए पनि हाँसो छ क्या, त्यो मुस्कान होइन। हामी यो कुराकानी गरिरहँदा मुस्कान देख्न सक्छौँ।
यो हजुर हजुर
योभन्दा अगाडिको कुराकानीमा चाहिँ अलिकति त्यो तनाव होइन, यो जिम्मेवारीले त्यो पुरिएको अनुहार होइन, काम सक्नु छ बाढी आयो भने भन्ने कुराहरू थियो।
तर एकदमै हजुर
र
होइन, त्यति बेलाको त त्यो एक दुईवटा कुरो छ कि एक त हामीसँग पैसा थिएन, त्यो ठुलो नै चट्टान थियो। अर्को कुरो दाताले अलिकति दिएका पैसा पनि हामीसँग एकदम कम, अनि मेन्जो मेन्जो गरिराख्दा पनि गाडाङगुडुङ गर्ने, एकैछिन र बाढी आउने होइन। अनि मेरो चाहिँ घर डाँडामा, अनि डाँडामा निस्केर हेर्थेँ क्या, म राति पनि दुईपल्ट आएर हेरेँ क्या, टर्च लाएर हेरेको सेउती खोला नदेखेको क्या, अब टाढोदेखि नदेखिने रहेछ। अनि त्यस्तो पनि गरियो। पछाडिको समय चाहिँ अब काम पनि निस्किँदै गयो, श्रमदाताहरू पनि सबै जुट्दै गयो, आर्थिकले पनि हामीलाई मजबुत हुँदै गयो। त्यहाँदेखि चाहिँ के भयो भन्दाखेरि ए अब हामी सक्सेस हुने रहेछौँ होइन। मान्छेले त सक्सेस नै हेरिँदो रहेछ नि त, पीडा होइन, अब मान्छेको भावना भनेको त यति गाह्रो चिज रहेछ।
हो
त्यो त्यस्तो भइसकेपछि अलिकति पीडामा थियौँ। अनि छोराछोरीले पनि भन्नुहुन्थ्यो बाउ चिन्ता नगर्नु, सबै कुरो ठिक हुन्छ भन्नुहुन्थ्यो। बिस्तारै ठिक पनि भयो। अहिले अब पुलको हुलिया पनि पुल जस्तो देखिएको छ।
हो हो
यसो हेर्दाखेरि, यसो बजारतिर हिँड्दाखेरि पनि यत्रो नानी बाबुहरूले पनि ओहो यो त पुल बनाउने अङ्कल भन्नुहुन्छ क्या, कस्तो आनन्द हुने क्या।
है
त्यो मान्छेलाई हुन्छ नि तपाईँको यति पैसा दिएर यति खानु दिएर होइन रहेछ क्या, मान्छेको त्यो भावनाभित्र चाहिँ ठ्याक्कै छुँदाखेरि चाहिँ आनन्द हुने क्या। त्यस्तो भएको हुनाले पनि धन सर पनि अहिले खुसी हुनुहुन्छ, म पनि खुसी छु।
हो
र हाम्रो सचिवज्यूहरू, हाम्रो कोषाध्यक्षज्यू यहाँ अहिले बालुवा बोकिराख्नु भएको छ, अरू सबै हामी ह्याप्पी छौँ।
हो
किन भन्दाखेरि दाताले हामीलाई त्यति माया गरिदिनु भयो, उहाँहरूले नगरिदिएको भए उहाँहरूको पेट काटेर, आफ्नो बच्चाको छाक काटेर, उहाँहरूको मात्रै नभएर त्यो 90 वर्षको 100 वर्षको आमाहरूले उहाँहरूको भत्ता थापेर हामीलाई 10,000 रुपियाँ 10,000 नदिएको भए हामी सक्सेस हुँदैन थियौँ।
है।
उहाँहरूले 10,000 दिएको भनेको हामीलाई 10 करोडभन्दा पनि ठुलो थियो क्या। त्यो 90 वर्षको आमाले दिनु भनेको यो जोक होइन क्या। हामीले त्यसरी काम गरेका छौँ।
र यसरी काम पुरा पनि भयो र दाताहरूको सहयोग पनि अब पुग्यो होइन।
हजुर, हामीले
अब के छ अब तपाईँहरूको अब यो निर्माण समिति छ होइन, निवर्तमान वडा अध्यक्षज्यू हुनुहुन्छ, अब नयाँ यस्तै प्रोजेक्टहरू गर्ने सल्लाह हुँदैछ या अब यसलाई पहिले पुरा गरौँ अनि सोचौँला भन्ने छ, के छ योजना?
यस्तो छ, न्यू वर्तमान वार्ड अध्यक्षसँग मेरो सल्लाह केही पनि भएको छैन। मलाई लगभग लगभग मेरो फेसबुकमा चाहिँ 25-30 जनाले हामी श्रमदानमा आउनु पाएका छैनौँ, हामी सहयोग गर्छौँ, तपाईँहरूले यस्तो पुल कतै छ भने 4 नम्बरमा गर्नुपर्छ भनेर भन्नुभएको छ। माननीयज्यूले हामीलाई केही पनि भन्नुभएको छैन।
हजुर,
न्यू वर्तमान वार्ड अध्यक्षज्यूले छाता चोकको नगर हस्पिटल बनाउनुपर्छ भनेर चाहिँ मलाई एकपल्ट भन्नुभएको छ। अब 4 नम्बरमा पुल बनाउने अथवा छाता चोकमा नगर हस्पिटल बनाउने, यो दुईटामा एउटा चाहिँ हामी पक्कै पनि यो सक्नु बित्तिकै हामी स्टार्ट गर्छौँ।
चुप लागेर बस्दैनौँ।
अब बस्दैनौँ हामी। अब यो चुप लागेर बस्नु त नसकिने रहेछ। जस्तो अहिले 4 दिन भयो मैले ढुङ्गा नटिपेको, मलाई बिहान सकसक लागेर यहाँ भएको पुलको अगाडिको आफै भड्काएर निकालिसकेको छु। मलाई त्यो मनमा बस्नु नसकेर त्यो हात चिलाएर के काम गर्नुपर्छ भनेर चाहिँ मलाई त्यो लागेको। अब हामी कन्टिन्यू गर्छौँ।
अब फेरि हामी यो काम पुरा भइसकेपछि अर्को प्रोजेक्टमा फेरि पनि दाताहरूसँग होइन उहाँहरूको साथ सहयोग माग्नेछौँ। सँगै सम्पूर्ण दाता श्रमदाताहरूलाई जाँदा जाँदै निर्माण समितिको अध्यक्षको तर्फबाट के भन्नुहुन्छ?
प्रवासमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथै नेपालमा बसेर सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू हाम्रो यी जिउँदा भगवान् हुन् र तपाईँहरूले सहयोग नगर्नुभएको भए, तपाईँहरूको दयालु मनसँग अगाडि नबढाउनु भएको भए हामी यो पुल बनाउन सक्दैनथ्यौँ। यो पुलको लागि आँखा हामी भयौँ भने यसका पिलर हजुरहरू हुनुहुन्छ। त्यो भएको हुनाले जति पनि भएका यो धरान 4 भित्र रहेका यो फलामे पुलमा तपाईँहरूको आर्थिक, नैतिक, भौतिक सम्पूर्ण सहयोगलाई हामीले स्वीकारेछ र हामीले गरेको काममा तपाईँहरूलाई चित्त बुझ्छ बुझ्दैन कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु र दाताज्यूहरूलाई सधैँ म नमन गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
र अहिले भर्खरै मैले यहाँ निर्माण समितिको अध्यक्ष कान्छामान राईसँग कुराकानी गरेँ। ल अहिले चाहिँ यहाँ फलामे पुल निर्माण स्थलमा अनि वर्तमान वडा अध्यक्षज्यू आइसक्नु भएको छ र एकदमै नमस्कार अध्यक्षज्यू, के को तयारी हुँदैछ अब, के के छ अध्यक्षज्यू यहाँ?
अब हाम्रो उतापट्टि र यतापट्टि गोपाल सर डम्बर सरले भनेको सल्लाह अनुसारको त्यो फलाम जाम गर्नु छ। अनि त्यस पछाडि युजिनले के गर्छ कम्प्युटराइज गरेर कति लामो चौतारा राख्ने भन्ने कुरो त्यहाँबाट मात्रै थाहा हुन्छ क्या। अनि शिलाको चौतारा पनि तयारी गर्नुपर्छ मान्छे।
शिलालेख।
तर अब हामी श्रम गर्दैनौँ, अब मान्छे लगाइदिन्छौँ, मान्छेले सामान झार्छ। अब भोलि चाहिँ जेसिबी एकछिन लाग्छ, अनि त्यो खनेर निकालेर त्यसलाई चाहिँ माल घोलेर हाल्ने के,
अन्त यतापट्टि साइडको त पुरिसक्नु भएको छ होइन, त्यसलाई ए यसलाई पनि निकालिन्छ, दुई साइडकै निकालेर।
निकाल्ने, यो पनि निकाल्ने, दुइटै निकाल्ने दुइटै होइन। त्यो चाहिँ माटो थिग्रोस् भनेर क्या। अहिले त तत्काल माटोले पुरेर फेरि गाडी कुदाउँदा लच्किन्छ नि त, अनि लच्किरहेको अनि झिकेर अनि फेरि हालिदिने क्या भनेर।
अब चाहिँ श्रमदाताहरूभन्दा पनि यहाँ श्रमिकमै लगाइनेछ होइन त?
हजुर हजुर हजुर, अस्ति अब मिस्त्रीहरू लगाइयो।
मेन मेन काम छ।
अब यो आज बालुवा बोकेकोहरू पनि जेलामै हो, भोलि ढलाएको पनि जेलामै हो। अब उहाँलाई सधैँ पेलेर पनि हुँदैन होइन, गर्नेले गर्छ, नगर्ने गर्दैन। घरको गर्नेले 3 जनासम्म आएछ, नआउने आउँदै आएको छैन, दिन बिराइ बिराइ आएछ, 2 दिन 3 दिन बिराएर आएछ भने अब काम त कन्टिन्यू गरिन्छ नि त, त्यो हिसाबले गर्दाखेरि गर्नुपर्छ भनेर।
अब बाँकी के के छ रङ रोगन को काम?
अब रङ यो त प्राइमर मात्रै हो,
हजुर, प्राइमर लाउने काम सम्पन्न।
मेटल प्राइमर मात्रै लायो। अब भोलिदेखि रङ लाउँछ होला, रङ लाउनु लगाइसक्यो, रङ लगाएपछि त हाम्रो काम सकिन्छ। अनि दत्त मामा चाहिँ के के आउँछ अरे के के
पुललाई सिँगार्ने जिम्मा चाहिँ दत्त लिम्बू।
खै कस्तो सिकार्नुहुन्छ उहाँले। अब यो साल नसिकारे हुन्थ्यो भन्ने मेरो चाहिँ भनाइ हो होइन, यो साल हेरेर गर्नु पर्थ्यो। यसको वेट पनि बढ्छ होला जस्तो लाग्छ मलाई होइन।
हजुर,
अब उहाँले अब के सोच्नु भएको छ त्यो आफ्नो ठाउँमा छ होइन, त्यो हिसाबले गर्दाखेरि अब गर्ने भन्ने हुन्छ, गर्नु अब तपाईँकै प्रोजेक्टमा गर्नुहोस् है भनेको छौँ हामीले। यो के अरे सिलाङ सागमा धनुकाँड चिन्डोहरू राख्ने कुरामा चाहिँ हामी चाहिँ अब हामी त्यो हिसाबमा हामी रहँदैनौँ, उहाँले गर्ने भनेर भनेका छौँ। काम गर्ने मान्छे उहाँको गरिहाल्छ।
काम गर्ने टिम यहीँको हुनुहुन्छ, तर जिम्मेवारी चाहिँ दत्त लिम्बूबाट यो पुरा हुनेछ।
हजुर हजुर।
र अहिले अब देखिरहँदा यो 13 जाने बाटो खोलिसक्नु भएको छ, यो 14को के छ प्लान, के गर्नु भएको छ?
14 अहिले केही पनि गरिँदैन। अब हामीसँग जाली कसेर त्यहाँ तलसम्म पुऱ्याउनुपर्छ। जाली कस्ने ढुङ्गा पनि छैन। अब हाम्रो ढुङ्गा सबै त्यो कोदो छर्ने बिउ छर्ने मैदान जस्तो भइरहेको छ। एउटा अर्को कुरा श्रमबाट कति पेल्ने, अब पैसा लाउन थाल्यो भने झन्डै 2000 1500 एउटा जालीको लिन्छ भरेकै, ढुङ्गै 1500 भने 3500 रुपियाँ गोटाले त 100 थान जाली लगायो भने त कति जान्छ
भनेपछि यो चाहिँ अब नगर कि त प्रदेश?
अहिले। पछि अब हेरौँ, यो सालको अब बाढी हेरिसके पछाडि अनि पछाडि त्यस्तो भयो भने हेर्नुपर्छ, भएन भने मैले चाहिँ जाली भन्दा पनि यसरी सोहोरेर माथि उठाए मात्रै दिँदा पनि हुन्थ्यो कि भन्ने पनि लाग्छ। ऊ त्यो मान्छेभन्दा मुनि चाहिँ अलिकति प्रेसर गर्छ कि नभए यता गर्दैन क्या खोलाले, यता छेकेको छ नि त, त्यो केटाकेटी भएकोसम्म चाहिँ त्यति प्रेसर गर्दैन जस्तो लाग्छ मलाई।
हो, यता साइड यता जाने सम्भावना छैन, तर अब यो वर्ष चाहिँ 14लाई विशेष गरी होइन गाह्रो गाह्रो नै हुन्छ।
स्थगित अहिले स्थगित छ। 14को मान्छे हिँड्छन्, हिँड्न चाहिँ त्यहाँ टेम्पो साधन चाहिँ पुऱ्याउनु मिल्दैन।
त्यसपछि अवश्य पनि यो सालको बाढीले होइन के कस्तो गर्छ, त्यसपछि बाटो कस्तो बनाउने भन्ने कुरा चाहिँ।
त्यो हेर्नु आज जेसिबी बिहानदेखि बोलाएको खै अहिलेसम्म आइपुगेन।
र भोलि विशेष यो ढलान रहेको छ,
यता र यताको बिहानै तपाईँ पनि रिपोर्ट गर्न आइदिनु होला, हामी चाहिँ भन्छौँ, किनभने त्यो चाहिँ अब हाम्रो डम्बर सर र गोपाल सरलाई भनेको थियो कि त्यो भएर।
धेरैजनाको चासो, धेरैजनाको यो चाहिँ। र भोलि चाहिँ त्यो पनि यहाँ पुरा हुँदैछ र अवश्य पनि कसरी गर्नुहुन्छ हामी आउने नै छौँ भन्दै हस् धन्यवाद अध्यक्षज्यू।
ल हस् धन्यवाद।
र अहिले भर्खरै मैले यहाँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईसँगको कुराकानी जोडेँ र यो प्लान सिटमा चाहिँ बुट्टा रहेको छ। तपाईँहरू धेरैजना चाहिँ डराउनु भएको थियो है, यो चाहिँ चिप्लिन्छ होला भनेर धेरैजनाले प्रश्न गरिराख्नु भएको छ, तर चिप्लिँदैन है। मैले यो भन्दा अगाडिको भिडियोमा पनि देखाएको थिएँ, यहाँ चाहिँ काँक्री बिहा बुट्टा छ, त्यसैले चिप्लिँदैन भन्दै म यो सुन्दर पुलतर्फ जोडेँ। र आज चिटिक्क बनिसकेको छ। विशेष गरी दाताको साथ सहयोग र श्रमदानबाट यो फुलको स्वरूप फेरिएको छ र धेरैजनाको चासोको विषय यो पुलको यो छेउछेउको यो पिल्लरलाई चाहिँ फलामलाई चाहिँ पुर्ने सिमेन्टले ढलान गरेको भए हुन्थ्यो भन्ने छ र भोलि चाहिँ ढलान हुँदैछ, कसरी हुन्छ म त्यो पनि जोड्नेछु भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला। हस् त, नमस्कार।